नेपाल हिन्दू राष्ट्र हो त वा किराँत देश हो बारेमा चाहिँ हामीले बहस अब चलाउनु पर्छ। अब राप्रपा नेपालले साङ्गठनिक रूपमा चाहिँ किराँत हिन्दू राष्ट्र हो भनेर अभियान चलाएको छ, जन्मसङ्ग्रह गरौँ भनेर आएछ। ठिकै छ, किराँत देश कि हिन्दू देश भनेर जन्मसङ्ग्रह गर्न हामी तयार छौँ। त सवाल यो हो कि यो देश किराँत देश हो भन्ने कुरा चाहिँ हिन्दू धर्मशास्त्र, बौद्ध धर्मशास्त्र, मुन्दुम लगायत सबैमा लेख्या छ। भारतवर्षे जम्मूद्वीपे उत्तराखण्डे किराँत देशे भनिएको छ। हिम्मतखण्डमा किराँत देश भनेर लेखिएको छ। वेदहरूमा किराँत देश भनेर लेखेको छ। हिस्ट्रीमा किराँत देश हो भनेर लेखेको छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको होइन किराँत देश भनेर, इतिहासले लेखेका हो, हिन्दू धर्मशास्त्रमा लेखेका हो। त्यस कारणले यो देश किराँत देश हो। र हिजो अस्ति काठमाडौँ उपत्यकामा 32 पुस्ता शासन गरेर भनेको नेपालकै इतिहासमा छ। नेपालको पहिलो राजा यलम्बर भनेर इतिहासमा लेखिया छ। अनि हिन्दू राष्ट्र चाहिँ कहाँ लेखिया छ? ठिक छ, बहस हो एउटा, हिन्दुजमले यो देश शासन गरेको छ, ठिक छ। हिन्दुजम सततै यो हो कि किराँतेश्वर भनेको के त भने हिजो हिन्दूलाई मुस्लिम लगायतका साम्राज्यले शासकहरूले दुःख दिँदाखेरि उनीहरूको वेद, उनीहरूको जिन्दगीलाई सेल्टर दिने किराँत देश हो। यस कारणले किराँतले चाहिँ हिन्दू धर्मशास्त्रलाई पनि संरक्षण गरिदिएको, हिन्दू पण्डितहरूलाई पनि संरक्षण गरेकोले गर्दा संरक्षण गर्नेलाई किराँतेश्वर हो। इतिहास हिजो मुस्लिमले दुःख दिँदाखेरि संरक्षण गर्ने किराँत देशमा आज वेद, हिन्दू धर्मशास्त्रहरूले जीवन्त पायो। हामीले किराँत देशले उहाँहरूलाई बस्ने जमिन, खाने पानी, अन्न सबै दियो। हिन्दू धर्म गुरु मन्दिर बनाउन दियौँ। त उनीहरूले लास्टमा राज्य पनि दियौँ, शासन सत्ता दियौँ। त अन्तिममा हाम्रो देउता भाषै अब बसिसकेपछि यसलाई के भन्ने, धोका भन्ने कि गद्दारी भन्ने कि राम्रो भन्ने कि नराम्रो भन्ने भन्ने कुरा हामी त्यसलाई हामी सबैले समीक्षा गरौँ। किराँत भाषा, साहित्य, धर्म, देउता नष्ट गर्न खोज्यो हिन्दू शासनले। र पनि हामीले सत्य धर्म भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई माया गरिरह्यौँ, अझै पनि माया गरिरहनेछौँ। किराँतले माया गर्न जानेको छ, संरक्षण दिन जानेको छ। छिमेकीलाई काका बडौ भनेरै सम्बन्ध राख्ने मुन्दुममा चलन छ, मुन्दुमिक हौँ। त यो देश किराँत देश हो भनेर सबलाई थाहा छ। मैले अनुरोध गरेको छु। त्यस कारणले हिजोको गुन्ती रहे साथी हो, हिजोको गुन्ती रहे साथी हो, जसले संरक्षण गर्यो, जसले धर्म दर्शनदेखि सब कुरा रक्षा गरिदियो, त्यसकै नष्ट पार्नु भनेको लगभग मानवीयता होइन होला जस्तो लाग्छ। त्यस कारणले यो देशमा जबरजस्त हिन्दू राष्ट्र हिजो शाह वंशहरूले डिजाइन गर्यो, राणाले पनि डिजाइन गर्यो, पञ्चायतमा लागू भयो। त्यो त प्राविधिक हो, एकछिन लागू भएको हो। यसको जरा त यो जमिन त किराँत देश हो, यो त संसारलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यो देश किराँत देश हो भन्दा होइन भन्ने कोही पनि छैन है मान्छे, सक्छ र। त्यस कारणले गर्दाखेरि अब किराँत देश यसको समय आयो, पालो, हिन्दू राष्ट्र अब सको, के गर्ने, दुःख लाग्छ। अब समय पो है, समयको चक्रलाई हामीले रोक्न सक्दैनौँ। समय अब किराँतले पनि पहिला बदमास गर्यो होला, अनि न ऊ ब्याक पर्यो, तर फेरि किराँत समय चक्र घुम्दै आउँदा किराँतको सभ्यताको उठ्दै लाँदा यहाँ जमिन बोल्न थाल्यो, हावा बोल्न थाल्यो, खोला बोल्न थाल्यो र सारा बोल्न थाल्यो। यो त किराँत देश हो होइन भन्न हामीले त के भन्यौँ भने हामीले किराँत मोर्चा बनाएर अगाडि बढिरहँदाखेरि, किराँत सभ्यताको मुद्दा उठाएर अगाडि बढिराख्दाखेरि किराँत यो देश होइन भनेर प्रमाणित गरिदियो भने छोडिदिने, हामी छोडिहाल्छौँ, होइन भने छोडिदिइहाल्छौँ, हो भने किन हुँदैन? लु सत्य छातीमा हात राखेर भनौँ त, सत्य भनौँ त, यो देश हिन्दू राष्ट्र हो कि किराँत देश हो? किराँत देश किन भन्यौँ? डकुमेन्टमा किराँत देश लेखेको छ र किराँत देश भने हो। यो देश किराँत देश होइन भन्ने सक्ने क्षमता चाहिँ को छ? रिसले, एकछिनको रिसले किराँत होइन भन्नु त कसैले सक्ला, त्यो बिचरा त्यो रिस हो, त्यो होइन भन्नु त अमेरिकै होइन, संसारै होइन, केही पनि होइन भन्नु त एउटा बौलापन त भन्नु त सकिन्छ। तर गम्भीर भएर, सिन्सियर भनेर वैचारिकता उठाए मान्छेहरूले, सैद्धान्तिक मान्छेहरूले होइन भन्न सक्ने कुनै ठाउँ छैन। त्यसकारणले यो इतिहासको यो हुरीलाई, इतिहास सत्यताको हुरीलाई रोक्ने कोसिस गर्नु भनेको राम्रो होइन। त्यसकारणले यो देश किराँत देश हो, यो सबलाई थाहा छ, इतिहासमै थाहा छ। लोकसेवा आयोगमै किराँतले कति पुस्ता नेपालमा शासन गरेको थियो भन्दा 32 पुस्ता लेख्दा पनि एक पोइन्ट आउँछ नि। किराँतको पहिला राजा कुन हो? यलम्बर भनेर नेपालमा लेख्नै पर्छ। त्यसकारणले यो देश किराँत देश, हिजो किराँतपन कमजोर भइरहेको बेलामा के के भयो, यो देश के के भयो थाहा भएन। तर किराँतको वारिस लौट के आ चुका है। किराँतका वारिसहरू, किराँत सभ्यताका वारिसहरू, यो जमिनका वारिसहरू आइसकेको अवस्थामा हामीले गौरव साथ भन्नुपर्छ कि हामी गौरव लाग्छ, हामी यसको अभियन्ता हुन सक्यौँ। हाम्रो किराँत सभ्यताका अभियन्ताहरूलाई म के भन्न चाहन्छु भने हामी विभिन्न पार्टीमा हौँला, विभिन्न सङ्गठनमा हौँला, तर हामीले हिजो अस्ति किराँत धर्म लेखौँ भनेरमा एक ठाउँ भएको छौँ र किराँत कहाँ न कहाँ किराँत चाहनेर हामी एउटै सङ्गठनको मान्छे हौँ। हामी एउटै हो, ठुलो एउटा हामी सङ्गठित भइसकेका छौँ। सिङ्गो हामीसँग गुरु हुनुहुन्छ, सिङ्गो किराँत धर्म छ, सिङ्गो किराँत इतिहास छ, सिङ्गो मुन्धुम मार्गदर्शन छ, सिङ्गो सभ्यता छ, सिङ्गो विदेश चारतिरको मान्छेले लेखिदिएको छ। राहुल सन्ज्यान, जेपी सिंहदेखि लिएर गोराहरूले समेत किराँत देश हो, किराँत सभ्यता हो भनेर यस्तो लाग्नु थाल्यो कि किराँत त खोज्दा खोज्दा यस्तो लाग्नु थाल्यो कि संसारकै पहिलो सभ्यता हो यो। यही सभ्यताबाट अरू सभ्यता बने भन्ने कुरा पो छ त। तर आज लाग्छ हामी पत्याइरहेका छौँ न आफूलाई। यही कारण अहिले किराँत विरोध गर्ने के हाम्रा लिम्बू साथ के एक दुईजना साथीहरू निस्के, दुःख लाग्छ। उनीहरू निस्किनु पनि पर्छ, उनीहरूले अलि झक्केको हुँदैन, हामी यहाँ बहस भएर अगाडि बढ्छ। हामी लिग चरणमा छौँ, वैचारिक बहस गर्नुपर्छ। यो हाम्री मान्छेहरूसँग उनीहरूले पनि राम्रो, धेरैले त्यहाँका धेरै मान्छेले के जो किराँत विरोधी लिम्बूहरूले के राम्रो चिताएर गरिरहेका छ, उनीहरूले नराम्रो, हामी मौलिकता जोडो, उनीहरूलाई मौलिकता नै लाग्दैन। हामीले नेपालै किराँत देश हो भन्दा पत्याइरहेको कसरी हुनसक्छ यो? उनीहरूको सम्झौता हामी जस्तो 1 लाख 2 लाख आफूलाई मात्रै गन्छ नि त, कसरी हाम्रो 1 लाख 2 लाख हिजो अस्ति बिजोग भएको थियौँ, हिजो अस्ति हाम्रो केही थिएन, त्यस्तोको कसरी यत्रो ठुलो साम्राज्य हुनु, यस्तो देश हुनुहुन्छ, कसरी यत्रो सभ्यता हुनसक्छ, कसरी हामीले गणित बनाउन सक्छौँ, कसरी साइन्स एन्ड टेक्नोलोजी बनाउन सक्छौँ भन्ने उनीहरूमा मनोबल हो यो, दुःखको मनोबल। हामी हुनै सक्दैनौँ। किराँतबाट हिन्दूले लगो कसरी लान्छ, त्यस्तो प्रकाण्ड विद्वानहरूले हाम्रो कसरी लान्छ, हामी जस्तो जङ्गली, हामी जस्तो आदिवासी जनजाति के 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 कमजोरहरूको कसरी त्यत्रो भयङ्कर विद्वानहरूले लान्छ, आठवटा वेदका ज्ञाताहरूले कसरी वेदान्तहरूले लान्छ, सवाल यो हो। यसको मतलब यो चाहिँ शासित क्या, यो अलिक शासित बाट कसरी लानु सक्छ हिन्दूले, किराँतबाट कसरी लानु सक्छ, लानै सक्दैन यिनीहरूको तर्क। मलाई पनि त्यस्तो लाग्थ्यो, म यो 15 वर्ष अगाडि यस्तो सोच्थेँ, 15-20 वर्ष अगाडि यस्तो सोच्थेँ क्या, कसरी लानु सक्छ हामी 2-3 लाखबाट यत्रो। किराँत 2-3 लाख मात्रै होइन, 10 करोड हो, कसरी पुग्छ? म तपाईँहरूले बुझ्नु, धेरैले बुझ्नुहुन्न, धेरैले बुझ्नु, मभन्दा धेरै बुझ्नुहुन्छ। हामी एक समय लिम्बुवान आन्दोलनमा अगाडि बढिरहँदाखेरि लारुम्बाले भन्थ्यो, एकचोटि एक माङ्सेबुङ लारुम्बाले भन्थ्यो, किराँत धर्मले भन्थ्यो, संसार पो किराँतले शासन गरेको थियो, सिम्पल भाषामा भन्थ्यो, हाम्रो किराँती लवाजमा भन्थ्यो, हामी हाँस्थ्यौँ, जोक्स लाग्थ्यो क्या संसार किराँतले हामी। त्यस कारणले गर्दाखेरि
ए यो तपाईँले राख्नु म त त्यहाँ भयो भनेर।
हामीलाई खुसी लाग्छ कि हामी पत्याउँदैन त, जोक्स लाग्थ्यो, तर आज इतिहासको फेरिस्ता हेर्दाखेरि, तमाम कुराहरू हेर्दाखेरि, जब दक्षिण भारत चारतिर कान्धारमा हेर्दाखेरि किराँत अनुहारका नेसे लाउनेहरू, यस्तो सुन लाउनेहरू, शिरबन्दी लाउनेहरू आज च्याब्रुङ बजाउँदै गरेको हिस्ट्रीहरू देखिन थाल्यो। हिन्दूहरूले सनातन भनेर जो सेयर गर्छन् त्यसमा हाम्रा मूर्तिहरू अनुहार हेर्नुहोस् न, अनुहारले त छुट्याउँछ नि त, हाम्रो अनुहार न रह्यो र हाम्रा लिपिहरू निस्किनेछन्, हाम्रो सभ्यता आफै उठ्दै जान्छ, आफै माझ किराँतमा खुवालुङ आफै निस्क्यो नि, अब के निस्किन्छ हेर्नुहोस् है। रोक्नु सक्दैन भन्दैछु, किराँतले रोक्नु सकिँदैन, आध्यात्मिकवादबाट पनि रोक्नु सकिँदैन, भौतिकवादबाट पनि रोक्नु सकिँदैन किराँत। त्यस कारणले किराँत हार्नै हार्दैन, किराँत बाचामा हार्छ। म काठमाडौँ उपत्यकामा पनि हार्यो भन्ने कुरामा चाहिँ विश्वास, किराँत हार्नै हार्दैन, बाचामा चाहिँ हार्छ, पाचा बन्धनमा हार्छ, बाचा बन्धनमा हार्छ। किन हार्छ भने किराँत आफै फुटेर सकिन्छ, किराँत अरू धर्म एक्सेप्ट गरेर सकिन्छ। त्यस कारणले किराँत हार्नै सक्दैन, हारेकै रेकर्ड छैन। अर्काको लागि लड्दा त हिटलरको सेना जित्ने हार्छ, तर हामी आफै आफै टोकाटोक गर्दा चाहिँ हार्छौँ। त्यस कारणले हामीले विधि पुर्याएन भने हार्छौँ, मुन्दुम पुर्याएन भने हार्छौँ। त्यस कारणले हामी आफै हार्ने हो, अरूले जित्ने होइन, आफै फुटेर सकिने हो। तर यसलाई नफुट्ने, मिलाउने, मुन्दुमको जगमा उठाउने, सभ्यता सही सिद्धान्तमा उठाउने, धरातलमा उठाउने बित्तिकै किराँत त अगाडि बढ्छ। हामीले भन्यौँ कि हामीले किराँत मोर्चालाई सही मार्गदर्शनमा जब उभ्यायौँ, यो त बोल्नु थाल्यो, यसले सुन्नु थाल्यो, यो मोर्चाले देख्न थाल्यो, यो हिँड्नु थाल्यो, गतिमा आउन थाल्यो। दर्शन भएको सङ्गठन मुन्धुम यसको आत्मा लगाइदिएको त यो जिउँदो भएर आयो भन्ने कुरा चाहिँ हामीले अहिले भनिरहेको छौँ। र त्यस कारणले हामी उच्च मनोबलसहित अगाडि बढिरहेको छौँ। तमाम हामी किराँत सभ्यता चाहने साथीहरू, अभियन्ताहरू हामी एउटै छौँ, एउटै सङ्गठनमा छौँ। तपाईँहरूले मलाई म्यासेन्जरमा मलाई कनेक्सन गर्नुहोला र हामी सङ्गठित बढ्दै अगाडि जाउँ। अहिले सैद्धान्तिक रूपमा चेतनशील रूपमा आयौँ, चेतना आयो पहिला, अब अस्तित्वमा आउँ, सङ्गठित रूपमा एक हौँ। र यो भनेको यसले कुनै जातिलाई विरोध गर्ने होइन, सबै जातिको रक्षा गर्ने, नेपालको रक्षा गर्ने, नेपालको सबैभन्दा राम्रो विकास गर्ने, यसलाई स्थायी शान्ति खोज्ने, यो माटो मातृभूमिको असली वारिस यो हो, यो मातृभूमिको मुख्य यो के अरे आधिकारिकता यो हो, उत्तराधिकारी यो हो। अहिले किराँतको त्यो अरू त एकछिन हामी नहुँदा बिचरा आफै आएर यसो गरेको मात्रै हो। त्यसकारण त्यो सबैले बुझिसकेका छ। त्यस कारणले हामी त खुसी हुनुपर्छ। कम्तीमा पनि हाम्रा महान मानवहरूले हाम्रा लागि धेरै जमिनहरू, धेरै सभ्यताहरू बनाइराखेका थिएछन्। हामीलाई लाग्थ्यो गोरा जस्तो अरू जस्तो छैन होला हाम्रो सभ्यता, हामीलाई लाग्थ्यो छैन होला हाम्रो धर्म दर्शन, तर हामीले आज बुझ्यौँ कि हामीमा धेरै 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 बनाएर राखेको रहेछन् हाम्राहरूले। मलाई गौरव लाग्छ आज एउटा हामीले के मात्रै मिस्टेक गरिरहेको छौँ, खाने, लाउने, हेर्ने, साङ्गठनिक हुने के विधि मिस गरिरहेको छौँ। त्यस कारणले हामी कमजोर भएको मात्रै हो र हामीले चाँडै नै जित्छौँ र जित्छौँ भन्नाले सबैको मन जित्छौँ। नेपालमा अब हिन्दूले पनि किराँतलाई मान्नुपर्छ। 250 वर्ष उनीहरूले खाइसके, हामीलाई भोक लागिसक्यो, हाम्रो नेतृत्व स्वीकार्नुपर्छ। अब किराँतिजमको, किराँतको भनेको होइन, किराँतिजमको नेतृत्व नेपालमा स्वीकार गर्नुपर्छ। किनभने यो उसको देश हो नि त, किनभने उसको माटो हो नि त। यो हो, यही हो, हामी यही हो जित्यौँ भनेको। के जित्यौँ भने वैचारिकले जित्नुपर्छ, मन्त्रले जित्नुपर्छ, मन्त्र। त्यस कारणले हामीले नै यो देश बनाउने हो, हामीले नै यो देशको सबै जनतालाई रक्षा गर्ने हो। हामी मधेसी, यहाँका सम्पूर्ण बाहुन सबै जनतालाई हामीले अब नेतृत्व गर्नुपर्छ, हामीले दिने हो, उनीहरूसँग माग्ने होइन। माग्दा माग्दा गलियो, लिम्बुवान माग्यो, अब हामी दिने, हामीसँग हामीले दिने हो, किनभने यो जमिन हाम्रो हो। त्यस कारणले हाम्रो यो लडाइँ हो एकदम 100 डिग्री 360 डिग्रीको रिटर्न हो, यो युटर्न हो है। यो भनेको महान सभ्यता माग उठाएर ल्याएको सङ्गठन हो थोडी मागले दिएको दर्शन। हाम्रो मार्क्सवाद त को दार्शनिक चाहिँ कार्ल मार्क्स र एङ्गेल्स हो। डेमोक्रेसीको दार्शनिकहरू रबर्ट दालहरू अरू केहरू हो, अमेरिकाका विद्वान, पश्चिमी विद्वानहरू हो। तर हाम्रो दर्शन भनेको मुन्दुम हो, यसको दार्शनिक चाहिँ तागेरानी बाबु माङ हो।
गड हो। गडकै दर्शन लगेर गएपछि चाहिँ कसरी हारिन्छ? यो संसारमा पहिलोचोटि निर्माण भएको दर्शन इतिहास सभ्यतालाई लिएर अगाडि हामी बढिरहेको अवस्थामा यसले सफलता हासिल गर्छ। उच्च साँच्चै राम्रो साथ हामीले बुनेर बुनेर पुरै शान्तिपूर्ण डेमोक्रेटिक गणतान्त्रिक तरिकाले हामीले अगाडि बढिरहेको छौँ र हामी भएको चिज भन्दैछौँ। हामीले अघि नै मैले भने, फेरि सुनौँ, यो देश किराँत देश हो भनेर हाम्रो मुद्दा छ। होइन भन्छ भने छोडिदिने पो, फेरि होइन भनेर प्रमाणित गर्नु पऱ्यो नि त। हामीलाई गाली गर्नु पनि पर्दैन, केही गर्नु पर्दैन, किराँत देश होइन भनेर प्रमाणित गरिदिनु पर्यो। हामी सर्लक्कै छोडिदिन्छौँ। किन होइन भने हुँदैन, हो भने हुन्छ। फेरि यसको मतलब यो हो, यसकारण हुन्छ। त्यस कारणले हामी गौरवान्वित गरौँ। हामीले लिम्बुवान भनेर के जातीय मुक्ति के के भनेर चाहिँ नहुने हुँदैन, किनभने त्यहाँ दर्शन छैन, त्यहाँ माउ छैन, मूल खोज्नुपर्ने रहेछ। मूल अन्तिममा हामी सबले किराँत हेप्यौँ। किराँतको सत्तालाई अब यो सत्ता ढलेपछि हो कि सत्तालाई चुक्टा चुक्टा बनायौँ। लिम्बुवान बेग्लै, लेप्चा बेग्लै, लिम्बुवानमा पनि याङरक्थिम बेग्लै, को उता के अरे इमिहाङ बेग्लै, अनि योङयाङ बेग्लै, कसले बेग्लै बेग्लै आफ्नो गढ बनाउनु थाल्यो। किनभने सत्तालाई हामीले टुक्रा टुक्रा बनाल्यौँ। अह होइन, अब सत्ता यसलाई सेन्ट्रलाइज गर्नुपर्छ। लिम्बुवान, कम्बुवान, आदिवासी, मङ्गोल के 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 भन्छ त्यो सबै आन्दोलन पहिचान सबै आन्दोलनलाई किराँतमा सेन्ट्रलाइज गर्नुपर्छ। सेन्ट्रलाइज गरेपछि त्यसको बाट आउने वेभबाट चाहिँ हामीले आफ्नो अधिकारहरू इस्टाब्लिस गर्नुपर्छ भन्ने कार्यदिशा हो यो सूत्र। हामीले सम्पूर्ण आन्दोलनलाई किराँतमा सेन्ट्रलाइज गरौँ। किराँतमा सेन्ट्रलाइज गरेपछि त्यो सत्ता शक्ति बन्छ, त्यो शक्तिबाट चाहिँ लाइन आउँछ क्या। मूल बिनाको पानी कुलो खनेर हुन्छ, खोलै रहेन रहेछ। हामी त लिम्बुवान खोल्यौँ नि, त्यसको मूलै रहेन रहेछ। धेरै साथीहरूलाई क्वेसन छ कि लिम्बुवानको मूल काङ्ग्रेस हो, बाउ काङ्ग्रेस हो, एमाले हो, कम्युनिस्ट हो, मार्क्स हो, वा मधेस आन्दोलन हो, मिथिला हो? लिम्बुवान मुभमेन्टको आफन्त किराँत हो, अभिभावक मूल किराँत हो। त्यो त सबलाई थाहा छ नि। रिसले होइन कि होइन भन्ने त्यो गर्ने साथीहरू छन्, होइन भनेर त त्यो त्यसरी त थाम्दैन निर्णयमा त त्यो त बाहिर फेसबुकमा रेला गर्ने भन्दै हो, त्यसरी हुँदैन, त्यो हुँदैन। त्यस कारणले मूल पहिला आउनुपर्छ, अनि मात्रै त्यसको जरा पलाउँछ, माउ हुनुपर्छ, अनि मात्रै बच्चा लिम्बुवान पनि पटक्कै जन्माइदिन्छ, लेप्चा पनि पटक्कै जन्माइदिन्छ, कोचिला पनि जन्माइदिन्छ, थरुहट पनि जन्माइदिन्छ, के के चाहिने हो त सबलाई जन्माइदिन्छ, मजाको जन्माइदिन्छ। तर पहिला मूल माउ त ल्याउनुपर्छ, माउमा सेन्ट्रलाइज हुनुपर्छ, मूल बनाउनुपर्छ, त्यसले मात्रै सेन्ट्रलाइज। यो साइन्स हो, political science. I am ready to discuss with anyone. म तयार छु कि यसको लागि। यो नै हो सत्य, योभन्दा अरू सत्य के हुनसक्छ? त्यस कारणले यो मुभमेन्ट साह्रै अगाडि बढिरहेको छ, खुसी लाग्छ। हामी प्रत्येक किराँत मोर्चामा अहिले हामी जो सङ्गठित बन्दैछौँ, हामी साँच्चै नै उच्च मनोबलका साथ एकचोटि साँच्चै आफ्नो सभ्यताको लागि हामी सङ्घर्ष गर्नु पाउँदाखेरि, आफ्नो सभ्यताको लागि हामीले वकालत गर्नु पर्दाखेरि हामी खुसी भइरहेका छौँ। हामी किराँत मोर्चामा हामी सङ्गठित हौँ। मेरो अनुरोध, किनभने यो ओरिजिनल हो। अब समय यता हो। हिजो घर थिएन, डेरा बनायौँ, डेरामा बसियो, काङ्ग्रेसमा बसियो, गणतन्त्र एमाले काङ्ग्रेस पार्टीको त औचित्य सक्यो, लोकतन्त्र ल्याइदियो, धन्यवाद छ त्यसलाई। माओवादीले गणतन्त्र वर्गीय मुक्ति एमाले भन्यो, त्यो गरेन, नाङ्गियो, त्यो पनि उनीहरूले गणतन्त्र केस लडिदियो साथीहरूले लोकतन्त्रसँग, उहाँहरूलाई पनि धन्यवाद छ। हामी लड्यौँ, सहकार्य गऱ्यौँ, काङ्ग्रेस भयौँ, एमाले भयौँ, राप्रपा भयौँ, हामीले अधिकारको लागि जति आउने हो ल्याउने लड्यौँ, त्यसको औचित्य सक्यो। अब लडाइँ किराँत सभ्यता ल्याउने हो, त्यसका लागि यहाँ आउनु सक्नुपर्छ, हामी यहाँ सङ्गठित हुनु सक्नुपर्छ। नेतृत्व दोस्रो कुरा हो। हामी सत्यमा उभिने हो भने किराँत किराँत भनेर हामी किराँत विरोधी पार्टीमा उभिनु आफैमा पनि खतरनाक हो। फेरि जसले किराँत भन्ने अनि पार्टी चाहिँ किराँत विरोधीमा उभिने, यो आफैमा नैतिकता लेस हो, यो आफैमा अब राजनीतिक हो, यो आफैमा यो टिबीको रोगीले चुरोट रक्सी खाए जस्तै हो, आफैलाई खतम पार्ने रोगहरू निम्त्याउनु हुँदैन। तपाईँ हामी सत्य रूपले एकचोटि उभ्नुपर्छ। अब उभ्ने समय आयो र यही मेरो आग्रह छ। यो।